विकासले भरे टिभीमा गीत गाउनुहुन्छ अरे।
हिजो पनि आउँछ गीत गाउँछ होला भने आउन त झलक झलक आयो, फेरि झलक्क हराउँछ, गाउँछ होला भनेर बसेँ च्याप्पे।
हजुर।
मलाई आँसु आयो, नराम्रो लाग्छ मलाई छोडेर जाँदा।
भनेपछि नाति छिटो फर्केर आइदियोस् जस्तो लाग्छ। अनि चाहिँ तपाईँ मात्र रुनुभयो कि विकास पनि रोयो छोडेर जाने बेलामा?
देखेन उनले,
हजुर।
यसो ढोग्यो होइन, हिजोसम्म थिएनस् यहाँ, कहाँबाट अहिले आएछ, कहाँ हिँड्दैछस् भनेको झोला बोकेर थियो। ढोगेर एकछिन बस नानी भन्यो, यसो बिबै छ आँसु आएको मलाई,
अहिले पनि रुनुभयो जस्तो लाग्यो है,
तर नराम्रो लाग्छ।
नातिको साह्रो याद आउँछ।
कहिले आउँछस्, हामी मर्दा पनि भेट्दैनस्, त्यति भने।
के भन्नुभयो, कहिले आउँछु भनेर जानुभयो त नाति?
आउँछु नि, के हुँदैन नि भन्छ नि।
छोरो के अरे तपाईँको नाति फर्केर आइहाल्छ नि आमा, तपाईँले चिन्ता गर्नु पर्दैन।
तौलिया पनि।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला म बिर्तामोडको अर्जुनधारा नगरपालिका 1 स्थित सिस्नेमा आइपुगेको छु। तपाईँहरू माझ the voice of Nepal, नेपालकै ठुलो रियालिटी सो यति बेला चर्चामा छ र लगभग फाइनलतिर धकेलिरहेको अवस्थामा विकास लिम्बूको जुन प्रस्तुति छ भोइस अफ नेपालमा, सायद मन नपराउने मान्छे विश्वमा कमै होला। विकास लिम्बूलाई यति बेला भोटको आवश्यकता परेको छ र पहिलोपटक म विकास लिम्बूको परिवारलाई, बाबा मम्मी, उनको बाजे बोजूलाई मिडियामा लिएर आउँदैछु र तपाईँहरूको भोट, तपाईँहरूको माया आशीर्वादको खाँचो छ। यसका लागि अपिल गर्नका लागि बाबा मम्मी अनि बाजे लगभग 90 वर्षको हाराहारीमा हुनुहुन्छ, तैपनि आफ्नो नातिलाई जिताउन भनेर बाजे पनि भोट गरिदिनु होला भन्दै हुनुहुन्छ। यो विषयवस्तुमा कुराकानी गर्नेछु। चारजना हुनुहुन्छ यो फ्रेममा, म चारैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आमालाई पनि स्वागत छ, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
सन्चै छु भन्नु न आमा।
मेरो बालकुमार सुब्बा।
सन्चै छु भन्न।
बालकुमार सुब्बा। हजुर।
हजुर, खुन्दा अर्जुनधारा 1 खुन्दाबारी सिस्ने।
छोराले अहिले जसरी the voice of नेपालको स्टेजमा आगो बालिरहेको अवस्था छ, लगभग अहिले भोटिङको समय आइसकेको छ, के भन्नुहुन्छ आम दर्शक श्रोतालाई? जसरी हिजोको दिनमा छोरा the voice of नेपालमा भिड्छु भनेर भिड्दै गर्दाको अवस्थामा छोरा यो स्टेजमा आउँछ भनेर सोच्नु भएको थियो कहिले?
सोच्न चाहिँ अब मैले त्यस्तो लामो उसले चाहिँ सोचेको थिइनँ, तर अब छोराले प्रगति गर्दै जाँदाखेरि भनेको अब सोचाइमा पनि अब ऊ आइसकेको छ र धेरै अगाडि पनि अब अहिले बढ्दैछ। सानैदेखि उसको सोचाइ नै सङ्गीतमा लाग्ने भन्ने उसको सपना थियो र त्यो सपनालाई निरन्तरता दिँदा दिँदै दिँदा दिँदै सानो स्टेजबाट गाउँदा गाउँदै गाउँदा गाउँदै अहिले ठुलो उसमा पुग्दाखेरि उसले नाम राख्दाखेरि मलाई साह्रै गौरव लागेको छ। र छोरालाई अब छोराको भविष्य होस्, बनियोस्, धेरै नै अब उसो माथि पुगोस्, दुनियाँले चिनुन्, सबैमा उसमा हाई होस्, ठुलो होस्, ठुलै मान्छे भएर हिँडोस् भन्ने मेरो कल्पना भावना छ।
के भन्नुहुन्छ आम दर्शक श्रोता, यति बेला देश विदेशबाट विकास लिम्बूलाई आशीर्वाद दिएर यो ठाउँसम्म ल्याउनु भएको छ। अझै पनि अब the voice of Nepal जित्नको लागि विकास लिम्बूलाई धेरैभन्दा धेरै भोटको खाँचो छ र आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ बाबा भएको नाताले?
म आम श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै अत्याधिक भोट गरेर विजेता गराइदिनु नभने धेरै विनम्र अनुरोध गर्दछु। र यसै गरी मेरो विकासले धेरै विकासै गरोस्, नाम पनि विकास र काम पनि विकास गरोस् भन्दै विकास
काम पनि विकास गरोस्। विकास लिम्बूलाई भोटिङ गर्नको लागि कति कति नम्बरमा कसरी भोटिङ गर्न सक्नुहुन्छ दर्शक श्रोतालाई
मोबाइलको म्यासेज बक्समा गई 04 टाइप गरी 37,000मा सेन्ड गरिदिनु होला भन्दै म सबै आम श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ? जस्तै हामीसँग हुनुहुन्छ विकास लिम्बूको मम्मी, यहाँलाई पनि स्वागत छ फेरि पनि।
नमस्ते।
के भन्नुहुन्छ छोराको बारेमा? छोराले टिभीमा गीत गाएको हेर्नु भएको छ?
हेरिरहेको छौँ, खुसी लाग्छ, राम्रो लाग्छ। अब सधैँभरि त्यसरी नै गीत गाइराखोस् होइन, सधैँभरि राम्रै होस्, सबैले माया गरिदिउन् भन्ने आश लाग्छ।
हजुर। के लाग्छ छोराले यसपालिको भोइस अफ नेपाल सिजन 2 जित्ला त अब?
खै अब दर्शकहरूले भोट दिए भने जित्नुहुन्छ होला, जित्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति बाल्यकाल बताइदिनु न, उहाँको बाल्यकाल कस्तो थियो अहिले त?
बाल्यकालमा त सानै बच्चैदेखि गीत गाउने हिँड्ने हो। सानो जस्तो भनौँ 13 वर्षदेखि नै त्यो अलिअलि यसो गुनगुनाउँथ्यो होइन स्कुल जाँदा ओर्दा।
हजुर हजुर।
अनि 17-18 वर्षको उमेर भएपछि स्कुल हुँदी चाहिँ यस्तो प्रोग्रामहरू हुँदाखेरि भाग लिने, गीत गाउने गर्थ्यो।
प्राइजहरू पनि ल्याउनु भएको छ, पुरस्कारहरू पनि जितेर।
ल्याएको छ, सबै ल्याएको थियो। अब यहाँ देखाउन चाहिँ अघि राख्नुपर्ने थियो, एक दुईवटा थाहा भएन।
हजुर हजुर, ठिक छ। हाम्रो यहाँ बाबा मम्मी भन्दा पनि बाजे बोजू पनि हुनुहुन्छ। बोजूलाई पनि नमस्ते, स्वागत छ सेवारो।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै
राम्रै छ।
बिकाश लिम्बूलाई टिभीमा देख्नु भएको छ तपाईँको नातिलाई, कस्तो लाग्छ नि उहाँले गीत गाएको सुन्दाखेरि?
देखेको छु, एकदम राम्रो लाग्छ मलाई, राम्रो लाग्छ।
खुसी लाग्छ धेरै, बाजेलाई पनि खुसी लाग्छ धेरै।
खुसी खुसी,
एकदम खुसी हजुर।
अब के छ तपाईँको सपना? लगभग 90 वर्ष पुग्नु भएछ।
मेरो
राम्रो,
हजुर,
सपना त एकदम राम्रो छ।
एकदम राम्रो होस् भन्दैछु। एकदम
बिकाश लिम्बूले चाहिँ नि भोइस अफ नेपाल जितेको देख्न पाऊँ होइन, यही भन्नुहुन्छ।
एकदम राम्रो लाग्दैछ मलाई।
सानोमा कस्तो थियो नाति? छुच्चा थियो कि चञ्चले थियो कि त्यस्तो केही फटाक, ज्ञानी, साह्रै ज्ञानी?
थिएन थिएन, थिएन, एकदम सिधा लाइनको, छुच्चा त्यस्तो नगर्ने, एकदम लाटो जस्तो पो थियो त,
ज्ञानी
हजुर
सिधा बोलीचाली एकदम, त्यसो फट्टाइ सट्टाइ केही नजान्ने, मैले थाहा भएन।
हजुर। कहिले नातिले चाहिँ नि रुवाएको छ तपाईँलाई?
छैन।
हजुरबा उनको बाबा मम्मीले रुवाएको छ?
अह, एकदम खुसीले खुसीले
खुसीले त हँसाएको त होला नि, रुवाएको छैन भने।
हजुर।
के को रुवाउनु, आमालाई कहाँ काठमाडौँ साइड डुलाउन लग्यो नातिले, सबै घुमायो, एउटा धाम हुँदो सबै गएको पोहोर कि परारको लगेको नातिले,
हजुर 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 हजुर
पोहोर गएको।
हजुर।
बुढाबुढी नै ऊ
जस्तो कि तपाईँको परिवारमा दुई दाजुभाइ चाहिँ अझै पनि वैदेशिक रोजगारीमा विदेशतिर हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। बिकाश लिम्बूले चाहिँ कहिले विदेश जान्छु भनेर भन्नु भएन मम्मी?
विदेश होइन जा भन्दा पनि जान्न भन्नुहुन्छ। म नेपालमै बस्छु बरु होइन, जस्तो एक छाक खानु त लाउनु हो, म अर्काको देश गएर दुःख गर्दिनँ, म घरमै बस्छु, यतै नेपालमै बस्छु।
अनि उहाँको सपना चाहिँ के थियो भने के भन्छु भन्नुहुन्थ्यो सानैदेखि?
उसको त एकदम ठुलो सोच नै गायक बन्ने।
गायक बन्ने, बच्चैदेखि गाउने गीत।
बच्चैदेखि गाउने। म चाहिँ
छोराले गाएको तपाईँलाई सबभन्दा मनपर्ने गीत याद छ हजुरलाई?
त्यो त त्यति याद छैन, कति गाएको छ त्यो त वास्तै हुँदैन। अनि यो
पहिलोपटक छोराले टिभीमा गाएको देख्नुहुँदा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यति बेला त रुएँ पनि म पहिला, यो स्वर सङ्ग्राममा गएको थियो त्यति बेला चाहिँ रुएँ, आँसु आयो मलाई, खुसीको आँसु आयो, दुःखको होइन खुसीको आँसु चाहिँ आयो त्यति बेला एकदम।
यसपालि?
अब अहिले चाहिँ बानी हुँदै गएछ क्या हो, खुसी चाहिँ खुसी नै छु होइन, वास्तै लाग्दैन त्यो रुने ओर्ने चाहिँ आउँदैन,
हजुर हजुर। जस्तो कि बाबा हुनुहुन्छ होइन, बाबालाई सबभन्दा मनपर्ने छोराले गाएको गीत
हाँसेर हेर्छु टिभी।
हिजो त गाएन,
कुन टिभीमा हेर्नु भएको थियो तपाईँले?
अब भरे गाउँछ गाउनु
मैले पहिला फर्स्टचोटि स्ट्यान्डमा उसले चाहिँ भनेको गाउँदाखेरि भनेको सानै बाल्यकालकै कुरो गरौँ न,
भरे आउँछ।
हजुर।
सानो बाल्यकालको कुरो गर्दाखेरि यो प्रमोद खरेल र शिव श्रेष्ठको एउटा गाना गाएको थियो। त्यो गाना गाउँदाखेरि चाहिँ मलाई साह्रै राम्रो लागेको थियो र एकदम सबै दर्शकहरूले त्यहाँ जति पनि आउने आम दर्शकहरूले साह्रै मन पराइदिएको थियो होइन।
के के थियो हौ गाना पनि त्यो पनि बिर्सिरहेको। त्यो हात झिक्नु बुवा, हात मुखमा नलानु नि।
के गर्नु हुँदैछ?
बिकाश लिम्बू भनेर त्यहाँदेखि चाहिँ चिनिएर आएको सानो सानो प्रोग्रामबाटै अहिले
ए मुखमा लानु हुन्छ यसरी राख्नु नि हात।
हजुर
त्यसो राख्छु
ठुलो हुँदै गयो। अहिले मन नपराउने, उसको भोइसलाई मन नपराउने मान्छे साह्रै साह्रै म देख्दिनँ
कसै आउँछ।
यो
हजुर। पक्कै पनि बाबा, जस्तो कि नेपाली समाज हो र नेपाली समाज हिजोको समाजभन्दा आज धेरै परिवर्तन भएर गएको छ।
र धेरै परिवर्तन छ।
हिजो हामी गीत सङ्गीतको क्षेत्रमा लागिराख्दाखेरि मेरो छोरा गीताङ्गे भयो, मेरो छोराले अब मलाई डुबायो भनेर बाबा मम्मी धेरै चिन्ता गर्नुहुन्थ्यो। त्यो अवस्था तपाईँको परिवारमा आयो कि आएन?
त्यो अवस्था पहिलाचोटि स्वर सङ्ग्राममा जाँदाखेरि अब आर्थिक पनि थिएन होइन, आर्थिक पनि अब नाजुकै हो।
हजुर हजुर।
अनि अब छोरो त गयो माथि, अब स्टेपमा लड्दै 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 सबैलाई पछार्दै उ गर्दै अब गयो।
अझै पनि नाजुकै छ।
अब घरमा धान्ने कुरो पनि क्षमता अब त्यति थिएन। अनि बाहिर केही सङ्घ संस्थाहरू यता अब उतातिर साथीहरूसँग भनसन् गरेर साथीहरूलाईसँग चाहिँ गरेर चाहिँ यसरी सङ्घ संस्थातिर चाहिँ गएर चाहिँ यसरी केही अब मागियो रकमहरू यताउता सहयोगको लागि सबै हो।
हजुर।
त्यस्तो गर्दै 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 स्वर सङ्ग्राममा पनि अब दोस्रो हुन सफल बनाएँ। विनरै बनाउने विचार चाहिँ थियो अब, तर के गर्ने आर्थिक कमजोरी भएपछि विनर बनाउन सकिनँ।
हजुर।
त्यही कारणले अब अहिले चाहिँ त्यस्तो समय छैन। अहिले अब सबै साथीभाइहरूले उसले राखेको छ, हौसला छ, सबै कुरो बिकाश लिम्बू भनेर त्यहाँदेखि चिनेर आएपछि अहिले चाहिँ अलिक धेरै नै माहौल छ र अलिकति आश जहाँसम्म चाहिँ छ। हुन पनि अब अहिले पनि अब
कतिको विश्वस्त हुनुहुन्छ छोराले चाहिँ भोइस अफ नेपालको ताज पहिरेर घर आउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई विश्वास चाहिँ धेरै नै छ, विनरै हुन्छ होला भन्ने विश्वास छ। अहिलेको उनीहरूले अरूलाई अब माया गरे, माया आशीर्वाद र माया पनि छ।
किनभने आम दर्शक श्रोताले धेरै जनताले उहाँलाई माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ।
धेरै साथीभाइ इष्टमित्र पनि छ उसको। यहाँदेखि लिएर विभिन्न विदेशतिर पनि छन्, कोरिया भयो, साउदीतिर भयो, दुबईतिर भयो, उता हङकङतिर भयो, मलेसियातिर भयो, उसका साथीहरू धेरै उसलाई अहिले सपोर्ट गरिरहेको छ।
हजुर।
त्यस विषयमा मलाई अलिकति गौरवै लाग्छ उसको साथीहरू धेरै हुनाले गर्दाखेरि। अब सानैदेखि बाल्यकालदेखि नै पनि छटाई फटाई पनि नगरेको मेरो त्यो छोरो बिकाश लिम्बू खालि गाउने सपना मात्रै देखेर हिँडेको थियो।
हजुर।
अब अहिलेसम्म यो देख्दाखेरि मलाई धेरै गौरवै लागिरहेछ। अनि अहिले भोइस नेपालमा अब यो सिजन 2मा भिडिरहेको हुँदा म विनरै हुन्छ बनाउँछु भन्ने चाहिँ मेरो चाहिँ सपना जहाँसम्म छ।
हजुर, बिकाश लिम्बू बाहेक भोइस अफ नेपालमा अन्य गीत गाउने प्रतियोगीहरूमा सबभन्दा मनपर्ने चाहिँ को हो तपाईँलाई?
मलाई मनपर्ने मेरो छोरै मात्रै हो, छोरै मात्रै हो।
छोरी मात्रै। आमालाई?
मलाई त सबैजना मनपर्छ, गला भएको जति गला र कला भएको मान्छे सबै मनपर्छ मलाई त, सबैजना।
सबैजना मनपर्छ, सबै मनपर्छ। जस्तो कि बिकाश लिम्बू होइन, तपाईँले हिजोको दिनमा कति दुःख थियो होला, कति खाइ कति नखाई, कति भोकै कति तिर्खै हुर्काउनु भयो होला होइन, त्यो दुःख कथा व्यथाहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ। उहाँको मेन सपना भन्नुभएको थियो तपाईँले गीत गाउने भनेर, त्योभन्दा अरू बाहेक चाहिँ के के थियो त?
गीत गाउने हो जस्तै सानैदेखि एकदमै त्यसको चाहिँ गीतमै मात्रै हो। अनि मैले पढ भन्दा पनि होइन आमा, अब यति पढेँ मैले, म अब पढ्दिनँ, म यता सङ्गीतमै लाग्छु, म सङ्गीतै सिक्छु भने अनि बिर्तामोडतिरै बस्यो। त्यतिकै त्यतिकै अहिले अब पोरपोरारैदेखि काठमाडौँ पुगेको हो। अहिले काठमाडौँ बसेको 4-5 वर्ष भयो।
हजुर,
अनि उतै बस्ने उतै गाउने, अब घरमा त आउनु त आइरहेको छ।
तपाईँहरूको सपना चाहिँ के थियो? छोरालाई के बनाउने, के बनिदियोस् होइन, ठुलो जागिर खाएर हामीलाई पालोस् होइन?
अब त्यसो त विनर बनाउने नै विचार थियो थिएन त, तर सम्पत्ति नभएपछि अब सबैभन्दा ठुलो पैसा रहेछ, पैसा नभएपछि विनर बनाउन सकिएन।
हजुर।
अब यो बाजी चाहिँ बनिन्छ कि बनाउन सकिन्छ कि भन्ने आश राखेको छु। देश विदेश हुनेहरूलाई पनि सबैजनालाई चाहिँ भोट गरिदिनु होला भनेर चाहिँ भोट माग्छु, दुई हात जोडेर सबैजनालाई।
बिकाश लिम्बूलाई देश विदेशबाट कसरी भोट गर्न सकिन्छ, के छ उहाँको भोटिङ कोडहरू, त्यो पनि बताइदिनु होला।
अब त्यो भोटिङ नम्बर त मलाई त्यति थाहा भएन, अब मलाई त्यति जान्दिनँ पनि, लेखाइ पढाइ छैन होइन।
हजुर हजुर। अनि तपाईँहरूको चाहिँ पेसा के छ? घर चाहिँ यो गृहस्थी कसरी चलाउनु भएको छ अहिले?
गृहस्थी त अहिले किसानै हो, अरू पेसा छैन होइन।
हाम्रो त खेतीपाती नै हो, केही छैन।
हजुर।
अरू अब त्यस्तो केही छैन कि एकदम खेती किसानै मात्रै हो।
छोरालाई के बनाउने सपना देख्नु भएको थियो?
छोरालाई त अब गायकै बनाउने सपना उसको अब थियो, उसमै त्यसैमा अब उसले एकदम निरन्तरता दिएपछि गायकै बनाउने सपना चाहिँ छ मेरो होइन। अब भन्ने पनि राखेको छ। अब झन् अहिले विनर बनाउनु पाए चाहिँ झन् अलिक उसको धेरै ऊ नै राम्रो भएर जान्थ्यो भविष्यलाई, भविष्यकाल।
हिजो तपाईँले आफ्नो छोरा गीत गाउँदै गर्दाखेरि, यो क्षेत्रमा लाग्दै गर्दाखेरि अब मेरो छोरा बिग्रियो, मेरो छोराले मलाई डुबाउने हो कि गीताङ्गे होला कि छोरा भनेर सोच्नु भएको थियो?
भन्नुभयो भन्नुभयो त्यो त
त्यो चाहिँ सोचेको अलिक, त्यो
हो, त्यो भन्नुभएको।
भन्नुभयो, पहिला पहिला पढेन अब
चाहिँ सोचेको थिइनँ होइन।
हजुर।
बिग्रियो, तैँले छोरा बिगारिस् भनेर मलाई भन्नुभयो।
अब सानोमा त्यस्तो सङ्गीतमा ऊ लाग्यो, सङ्गीतमा लाग्नु भनेको पनि अब त्यति बेलाको त्यो नेचरमा, अहिले नेपालको स्थिति हेर्दाखेरि, राज्यकै स्थिति हेर्दा, नेपालको उसमा हेर्दाखेरि भनेको अरू पाखा बाहिर मुलुकमा जस्तो चाहिँ अहिले सपोर्टिङ त्यो सङ्गीतलाई नेपालले दिएको पनि छैन र त्यो छैन पनि। र अब अहिले चाहिँ त्यति बेला चाहिँ अब पढाइ पनि छोडो, सबैभन्दा ठुलो कुरो पढाइ हो मानिसमा, पढिएन भने काम दिँदैन यो उसमा, अब अहिलेको यो जमानामा यो पिरियडमा भनेर चाहिँ अब मैले त्यति बेला चाहिँ त्यो दिमागमा आएको थियो।
त्यो हिसाबले
र म छोरालाई कोही कोही बेला सम्झाउँथेँ पनि, गाली त म साह्रै नगरेकै पनि हो, छोरालाई धेरै माया गरेँ। तिन भाइ छोरा हुन्, तिनैवटा छोरालाई मैले पुरै माया दिएर अहिलेसम्म यसरी हुर्काएँ बढाएँ, तर छटाई फटाई मेरो छोरामा कुनैमा पनि छैन, राम्रो लिङ्क छ। अब अहिले जेठो छोरो गायकमै भिडिरहेछ, अब अनि अब माइलो छोरोको चाहिँ अहिले बिहे गरेर अब बसेको छ, माइलो छोरो चाहिँ घरमै छ। अब ऊ पनि लगभग लाग्नै आँटेछ बाहिरै।
हजुर।
यहाँ बसेर त काम पनि बन्दैन, नेपालको स्थिति यही हो।
हजुर,
अब घरको खेती किसानै मात्रै छ। अब मेरो त यसै भयो, अब चाहिँ अब मेरो अलिक अब मैले त मेरो जिन्दगी यतिकै अब गएर पनि छोराहरूको चाहिँ यस्तो नहोस्,
भन्न चाहनुहुन्छ।
दुःखको भविष्य नहोस् भन्न चाहिँ म चाहन्छु म, किनभने मैले धेरै दुःख गरेको कारणले।
हजुर, तपाईँ मात्र नभएर जो कोही, हजुर, जो कोही बाबुआमाको सपना यही नै हुन्छ। हिजो बाबाले तपाईँले भन्दै हुनुहुन्थ्यो कि छोरा बिग्रियो अब गीताङ्गे भएर भन्दै हुनुहुन्थ्यो होइन, के के भन्नुभएको थियो तपाईँलाई?
त्यही त पढेन मलाई होइन, तैँले छोरा बिगारिस् पढेन, अब गीत गाउनु हिँड्न थाल्यो, अब यसरी दिनै पछि बिर्तामोड जान्छ, अब सङ्गीत सिक्नु त जानु पर्यो बिर्तामोड, त्यसै त सिक्दैन गीत, त्यसै गाउनु त आउँदैन, अब म्युजिक सिक्नलाई बिर्तामोड जाँदा चाहिँ तैँले छोरा अब बिगारिस्, दिनै पछि बिर्तामोड जान्छ तेरो छोरो अनि सप्रिन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो।
गाली गर्ने गर्नुभएको थियो त्यति बेला? हजुर। जस्तो कि तपाईँको परिवारमा हुन्छ नि गीत गाउने कोही अगाडि हुनुहुन्थ्यो कि कहाँबाट चाहिँ गीत गाउन सिक्यो त छोराले, के थाहा छ?
यहाँ हाम्रो त गीत गाउने त खासै हुनुहुन्न कोही पनि होइन, परिवारमा चाहिँ उसको
गीत गाउन चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ
मलाई चाहिँ भएन।
बडीहरू चाहिँ अलिअलि गुनगुनाउनुहुन्छ।
त्यो लाइनमा अब थिएन होइन।
हजुर।
त्यो लाइनमा चाहिँ अब कोही पनि थिएन हाम्रो परिवारमा।
बाबाले गाउनुहुन्थ्यो? हजुर
बाबा पनि अलिअलि गुनगुनाउनुहुन्छ, बडीले चाहिँ मजाले गुनगुनाउनुहुन्छ, माइला बडीले चाहिँ।
हजुर।
अनि त्यही भएर सिकेको हो त्यसले सानैदेखि।
त्यो अब त्यो परिवेशमा त्यति बेला चाहिँ अब उसमा थिएन, सानो स्टेज हुन्थ्यो त्यति बेला। म चाहिँ बाजागाजा अलिकति बजाउँथेँ, बाँसुरीहरू बजाउँथेँ होइन, बच्चे बाजाहरू बजाउँथेँ।
हजुर।
अनि त्यही भएर म अलिअलि अब गुनगुनाउँदाखेरि छोरोले त्यो सपोर्ट चाहिँ मलाई लिन्थ्यो, बाबा म पनि गाउँछु तपाईँ जस्तो चाहिँ भन्थ्यो विकासले सानै बेलादेखि।
आजको यो एकदम रमाइलो कुराकानी गरिरहेका छौँ हामीसँग त्यो 90 वर्षको एउटा इतिहास, जिउँदो इतिहास हाम्रो बाजे पनि हुनुहुन्छ। बाजेको मुहारमा यो खुसी तपाईँले देख्न सक्नुहुन्छ बिकाश लिम्बूको लागि भनेर उहाँले भोटको लागि अपिल पनि गरिराख्नु भएको छ। यो खुसीमा हामी एउटा अब बिकाश लिम्बूको बाबाको पनि सानो आवाज सुन्नेछौँ, थोरै गीत सुन्नेछौँ। जस्तो कि बिकाश लिम्बूले देश विदेशमा गीत गाएर चाहिँ सबैलाई चिनाउनु भएको छ, सबैलाई खुसी दिनुभएको छ, हँसाउनु भएको छ। अब बाबाको थोरै गीत सुन्नेछौँ हामी बाबा।
गीत गाइदिनु एउटा अब छोरा।
मैले गीत अब गाउन पर्दै हुँदाखेरि एउटा सानो आफ्नो उसमा चाहिँ गाउँछु, गाउन चाहिँ है।
हजुर हुन्छ।
मलाई छडी मेरो छाया कतै भगेछ, मलाई छडी मेरो छाया कतै भगेछ, तिमीसम्म आइपुग्दा साझै परेछ, मलाई छडी मेरो छाया कतै भगेछ। हस् त, धन्यवाद, यति गर्थेँ।
कस्तो राम्रो आवाज बाबाको। तपाईँ आफै गीत गाउनु हुँदो रहेछ नि, छोरालाई चाहिँ गाली गर्नु त्यसरी कहाँ हुन्छ त बाबा? अनि त्यो
होइन, अब त्यो समयमा त्यति बेला अब छोराको जस्तो अहिलेको यो समय जस्तो सिस्टम पनि थिएन, बाजागाजाको ऊ पनि थिएन, सङ्गीतहरूको उसमा अब त्यस्तोपट्टि लय पनि थिएन।
त्यति बेला
त्यति बेला अब यसो पाखा साखा यसो अब स्कुलतिर नाटक ड्रामा हुन्थ्यो, त्यति बेला चाहिँ यसो अब गएर बाँसुरी साँसुरी बच्चे बाजा साजा बजाइन्थ्यो, अलिअलि गाइन्थ्यो।
हजुरले कहिले थाहा पाउनुभयो छोराले गीत गाउँदो रहेछ भनेर? कुन समयमा, कति वर्षको उमेरमा?
छोरोले गीत गाएको चाहिँ मेरो 12 वर्षको उमेरमा 4 क्लास ए कति 6 क्लास पढ्दादेखि नै उसले साह्रै गुनगुनाएर पढ्थ्यो।
सातमा
ए त्यसरी 7मा 6-7मा पढ्दाखेरि हो।
पढ्दादेखि
त्यति बेला सानो एउटा अब यहीँनिर हाई स्कुल छ नजिकै,
7 क्लास पढ्दा।
हजुर
सिंहदेवी मावि अहिले छ त्यहाँनिर। अनि स्टेज त्यहाँनिर ड्रामा हुँदाखेरि गाउँदाखेरि त्यतिकै गाउँ उसमा त्यतिकै उसमा टेबलमा अब पहिल्यै सानोदेखि गाउँथ्यो।
हजुर।
गाउँदा गाउँदै गाउँदा गाउँदै स्टेजमा गाउँदा गाउँदै ऊ अब निकै ठुलै अब मान्छे अहिले भइसक्यो। अब हुनेवाला पनि अब सपना चाहिँ देखि नै रहेको छु। सानो उमेरमै अब उसले त्यसरी गाइहिँड्थ्यो।
हजुर
जहीँसुकै उसलाई नाटक ड्रामा भनेपछि जहीँबाट पनि माग गर्थे। भोइस राम्रो थियो, स्वर राम्रो थियो, बिकाश लिम्बूको यस्तो भनेर भन्थे। बच्चा सबैले साथीभाइहरू, स्कुलका छात्राहरू, मास्टरहरू, जुनसुकै उसमा भनौँ गाउँका ठुला बडाहरू यस्ता अब सबैले पनि उसलाई मानेको थियो। किन उसको सानैदेखि राम्रो एउटा बानी थियो। ठुलो मान्छेसँग कसरी बोल्नुपर्ने, सानो मान्छेसँग कसरी बोल्नुपर्ने, आफ्नो साथीभाइलाई कसरी बिझाएर रुचाएर राख्नुपर्ने भन्ने उसको सबै उसको नलेज एकदम थियो।
हजुर
छटाइ फटाइ उसलाई काहीँ पनि भएन, जुवातासको उसलाई त्यो पनि भएन, पान बेच्छ मदिरा पनि त्यस्ता त्यो लाइनमा पनि लागेन। र एकदम राम्रो उसको एकदम लाइनले सबैलाई मान्छेलाई राख्दै राख्दै खुसी हुँदै हुँदै उसले मान्छे त्यसरी सबै कुरो सम्पूर्ण कुरो मान्छेलाई एकदम खुसी दिँदै उसको राम्रो बेहोराले बानी बेहोराले गर्दा उसको भविष्य अहिले राम्रै बन्दै जाँदैछ। दुनियाँले उसलाई अब अहिले चिन्नेमा ऊ चिनिरहेछ र राम्रैसँगले अब कसरी साथीभाइसँग पनि बोल्ने त्यो तरिका पनि उसँग राम्रै थाहा छ।
हजुर।
आफूभन्दा ठुलो मान्छेलाई कसरी सम्मान गर्नुपर्ने त्यो पनि उसलाई थाहा छ। सानो उसलाई कसरी आदर गर्नुपर्ने त्यो पनि उसलाई सिकाइराख्नु पर्दैन। एकदम राम्रो छ उसको। मलाई सानैदेखि लागेको सबैभन्दा राम्रो उसको आनी बानी एकदम ठिक, दायाँ बायाँ यस्तो छटाइ पटाइ यस्तो उसमा कहिले अनैतिक व्यवहारमा भनेपछि
भनेपछि तपाईँलाई पहिल्यै विश्वास थियो छोराले केही गर्छ भोलिको दिनमा भनेर।
केही गर्छ भन्ने भविष्य चाहिँ अब पहिल्यैदेखि सोचेकै थियो र मैले पनि एकदम उसलाई साथ नै दिइरहेको छु अहिलेसम्म।
हजुर हजुर। म यता हजुरमापट्टि जान्छु। अब छोराले भरै चाहिँ नि टिभीमा गीत गाउन आउँछ अरे छोरा, अरे नाति, तपाईँको नाति।
हजुर
हजुर, हेर्ने इच्छा होला नि तपाईँलाई होइन?
एकदम।
विकासले भरै टिभीमा गीत गाउनुहुन्छ अरे।
हिजो पनि आउँछ गीत गाउँछ होला भने आउन त झलक झलक आयो, फेरि झलक्क हराउँछ, गाउँछ होला भनेर बसेँ च्याप्पे त्यहाँ छोराको जेठाको।
हजुर हजुर। बिकाश लिम्बूलाई कुरेर बस्नुभयो हिजो रातभरि, अनि नआउँदाखेरि चाहिँ अलिकति मन खिन्न भयो होला नि फेरि।
बसेँ बसेँ। अनि आएन, गीत गाएन।
हजुर, आज आउनुहुन्छ अरे।
अरू आज चाहिँ बस्छु।
आज के भन्नुहुन्छ यति बेला तपाईँको छोराले पनि, तपाईँको नातिले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ होला। मेरो हजुरआमासँग छुटेको पनि निकै समय भयो होला।
ए एकदम। हिजो अस्ति जाँदा मलाई आँसु आयो, नराम्रो लाग्छ मलाई छोडेर जाँदा।
आशीर्वाद छ नातिलाई। भनेपछि नाति छिटो फर्केर आइदियोस् जस्तो लाग्छ। अनि चाहिँ तपाईँ मात्र रुनुभयो कि बिकाश पनि रोयो छोडेर जाने बेलामा?
देखेन उसले,
हजुर।
यसो ढोग्यो। होइन हिजोसम्म थिएन यहाँ, कहाँबाट अहिले आएछ, कहाँ हिँड्दैछस् भनेको झोला बोकेर ढोगेर एकछिन बस नानी भन्यो। त्यसो भए छ आँसु आएको मलाई
अहिले पनि रुनुभयो जस्तो लाग्यो है,
साह्रो नराम्रो लाग्छ। अब कहिले आउँछस्, हामी मर्दा पनि भेट्दैनस् त्यति भने।
नातिको साह्रो याद आउँछ। के भन्नुभयो, कहिले आउँछु भनेर जानुभयो त नाति?
आउँछु नि, के हुँदैन नि भन्छ नि।
छोरो के अरे तपाईँको नाति फर्केर आइहाल्छ नि आमा, तपाईँले चिन्ता गर्नु पर्दैन।
त बिहा पनि
नाम कमाउनु जानु भएको छ, नाम कमाउनु त नभनौँ, नाम कमाउनु जानु भएको छ भोलि।
बुहारी पनि ल्याउँदैन, बुहारी पनि ल्याउँदैन, बिहा पनि गर्दैनस् भन्छु। हामी मरेपछि मात्रै बिहा गर्छस् भने अस्ति पनि म गरिहाल्छु नि हजुरआमा भन्छ।
हजुर, पक्कै पनि नरुनुहोस् हजुरमा, छोरा के अरे तपाईँको नाति चाँडै फर्केर आउनुहुन्छ, खुसी दिनको लागि जानुभएको छ, आम दर्शक श्रोतालाई नचाउनु भएको छ। अनि हजुरबाको पनि कुरा सुनाउन अब थोरै।
म त
मेरो त जान्दिनँ कुरा त अब दुख्ने मान्छे
ऊ दुखेर लट भइसकेको मान्छे छ,
अनि नातिलाई बिदा गर्ने बेलामा तपाईँ पनि रुनुभयो?
म आँसु झऱ्यो।
डर छ नि,
किन रुनुभयो त अनि? नाति त परदेश गएको होइन त?
अनि क्या क्या गर्ने हौ अब।
हजुर
भेट्दैन भनेर नि
हजुर।
अब भेट अब म जिउँदो हुँदा हुँदै अब गएको मान्छे अनि बाबु भेट्छ भेट्दैन।
भेट हुँदैन। अब कहाँ कुन देशमा बसेको हुन्छ।
के कुराको चिन्ता लाग्छ हजुरलाई धेरैभन्दा धेरै?
मलाई त भेटिन्छ जस्तो लागेन।
नातिसँग भेटिन्छ जस्तो लागेन? नाति सधैँको लागि जहिले तहिले गएको होइन नि त, अब आइहाल्नुहुन्छ नि, अब 2-4 दिनमा आउनुहुन्छ तपाईँको नाति, यहाँ आएर गीत गाएर सुनाउनुहुन्छ हजुरलाई।
ल त्यही हो।
आमा पनि भावुक हुनुभयो जुन हजुरमाको कुरा सुनेर, के भन्नुहुन्छ आमा चाहिँ?
आमा
अब दुःख त लाग्छ नि बुढाबुढीको शरीर भएपछि होइन, आफ्नोले हारेको हुन्छ। अब नाति गयो कहिले आउँछ, त्यति टाढो बस्छ भनेर भन्नुहुन्छ। अनि अब होइन, पैसा भए आउनु जानु त कति दिन लाग्दैन, बिहान आएर बेलुका पुगिहालिन्छ काठमाडौँ, टाढै भए पनि अब अहिले साधन छ हिँड्ने होइन।
हजुर हजुर।
अनि म भन्छु आमा बुवालाई चाहिँ नसुर्ताउनु, नरुनु, अब टाढो देश विदेश गएको होइन, आफ्नै ठाउँमा हो, नेपाल हो, कति पनि छैन, अब आज गयो भोलि पर्सिको दिन आइपुगिहाल्छ, किन टेन्सन लिनुहुन्छ भनेर चाहिँ म आमालाई सम्झाउँछु।
ए हजुर, हस् हजुरमा नरुइकन बस्नुहोस् है, छोरा तपाईँको नाति चाँडै फर्केर आउनुहुन्छ, खुसी लिएर फर्किनुहुन्छ है त। अनि बुहारी पनि ल्याइदिनुहुन्छ हजुरको लागि, बुहारी त्यसपछि नाति नातिना पनि हेर्ने मन होला होइन विकासको?
एकदम
हस्, अब छोरालाई त नातिलाई के भन्नुहुन्छ तपाईँ? हेरिराख्नु भएको छ उहाँले पनि, नातिले पनि छिट्टै आइज भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यही त हो नि,
आउँदै जाँदै गर भन्नु पर्यो। आउँछ फेरि एक दुई दिन बस्छ, जै जान्छ अनि नराम्रो लाग्छ।
हजुर हजुर।
अब त राम्रो हुनु पर्यो नि।
पक्कै पनि हामी पनि स्तब्ध भएका छौँ यो 90 वर्षे वृद्ध आमा जसले आफ्नो नातिको लागि यति धेरै सुर्ता गर्नुभएको छ, आशीर्वाद दिइराख्नु भएको छ, हामी पनि स्तब्ध भएको छौँ। सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला ताकि बिकाश लिम्बूलाई धेरैभन्दा धेरै भोट तपाईँहरूले दिनुपर्ने हुन्छ र the voice of Nepal season 2 को विजेता बनाउनको लागि तपाईँले बिकाश लिम्बूलाई जिताउनै पर्ने हुन्छ। यो हजुरबा अनि हजुरआमाको अन्तिम इच्छा पनि हामीले तपाईँहरूमा आज प्रकट गऱ्यौँ र बाबा हुनुहुन्छ, हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शक श्रोतालाई?
आम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने धेरैभन्दा धेरै यो अहिले बिकाश लिम्बूलाई तपाईँहरूले अत्याधिक भोट गरेर भोइस सिजन 2मा अब गएको छ बिकाश लिम्बू। तपाईँहरूलाई अब सबैलाई थाहा नै छ, सम्पूर्णहरूलाई अब तपाईँहरूले धेरैभन्दा धेरै विकासलाई भोट गरेर जिताइदिनु हुन यही म विनम्र अनुरोध गर्दै तपाईँहरूलाई क्षमाप्रति माग्न चाहन्छु।
हस्, धन्यवाद, thank you so much यो महत्त्वपूर्ण समय दिनुभयो र आम दर्शक श्रोता जति बेला हामीलाई देश विदेशबाट यति बेला हजारौँ दर्शक श्रोताले हेरिराख्नु भएको छ, तपाईँको महत्त्वपूर्ण समयको लागि thank you so much भन्न चाहन्छु र सक्दो यो भिडियो सेयर गरिदिनु होला ताकि बिकाश लिम्बूको लागि पर्याप्त मात्रामा भोट आओस् र बिकाश लिम्बूले राम्रोलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गर्नु होला र बिकाश लिम्बूले यो भोइस अफ नेपाल सिजन 2 को उपाधि जित्न सकोस्, हामी यही कामना गर्छौँ र thank you so much. सम्पूर्ण यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु र दर्शक श्रोतालाई पनि नमस्कार।
नमस्कार।
हस् त, नमस्ते।
हवस्, नमस्कार।
नमस्ते।